विपद भनेको चाहिँ आगो लागेको चाहिँ यदि कतै जोखिम भयो, बिचमा त वन डढेलो पनि भयो। अब खास गरेर यो दमकल चाहिँ वन डढेलो पनि र त्योभन्दा नि घरमा आगो लागि भयो भने चाहिँ तत्काल पठाउनु पर्ने हुन्छ, कतिपय त बस्ती जोखिममा हुन्छ। त्यो भएर चाहिँ दमकलको हकमा चाहिँ हामी स्थानीय तहले एक्लै चाहिँ किन्न सकिँदैन नि, दुईटा पालिका सेयरिङ गरेर किनौँ। पाल्पामा चाहिँ म योभन्दा अगाडि पाल्पामा बसेँ, एउटा राम्रो पाल्पाको मोडल के छ भने दुईटा पालिकामा, हजुर? होइन, म अलिकति भन्छु। पाल्पामा चाहिँ दुईटा यो तानसेन नगरपालिका र यो रैनादेवी छहरा गाउँपालिका हामीले पानीसँग जोडिया छ। त्यो दुईटा पालिकामा चाहिँ दमकल चाहिँ जापानिज सरकारले चाहिँ डोनेसनमा यत्तिकै दिएको छ कि। त्यो भएर चाहिँ हामीले अलिकति लबिङ गऱ्यौँ भने चाहिँ वास्तवमा त्यसरी नै आउँदो रहेछ, त्यो पनि हामीले बुझौँ। त्यो सकिन्न भने दुईटा पालिका सेयरिङ गरेर गरौँ, त्यो सकिन्न भने कम्तीमा सन्धिखर्क नगरपालिकालाई अलिकति लागत साझेदारी, खास गरी चाहिँ दमकल बुढाउनु पर्यो, दौडाउनु पर्यो भने जस्तै अस्ति सन्धिखर्क नगरपालिकाको दमकल चाहिँ दुई तिन पटक हामी सदरले पठायौँ, दुई तिन पटक यता पानी पठायौँ, कता कता पठायौँ ताकि चाहिँ आगोलाई निभाउनु पठायौँ। त्यो भएर चाहिँ यो दमकल किन विपदको बेला त हामी तत्काल चाहिँ सकेसम्म छिटो दमकल पठाएर चाहिँ त्यो आगोलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा सधैँ सन्धिखर्क नगरपालिकाले गर्न सम्भव पनि हुन्न। फेरि नगरपालिकाले त आफ्नो टेरिटोरीभित्र गर्ने हो, फेरि जुरिडिक्सनको कुराहरू पनि होला नि। त्यो भएर चाहिँ कम्ती नि पालिकाहरूले चाहिँ आफू सकिन्न भने यो दमकल प्रयोगको चाहिँ त्यसको मेन्टेनेन्सको तथा इन्धनको खर्च चाहिँ सेयरिङ गर्ने गरी चाहिँ एउटा मेकानिजम हामी बनाऊँ, ताकि त्यो सबैले हो भनेर ओन पनि गर्ने, दमकल जान पनि जाने, चलाउँदाखेरि लाग्ने खर्च पनि वास्तवमा सबैले तिर्न सक्ने। जस्तै सन्धिखर्कले मात्रै तिर्दाखेरि चाहिँ इन्धनकै पैसा 5 लाखभन्दा बढी लाग्ला, कसरी उहाँले तिर्ने गाह्रो पनि होला। त्यो भएर चाहिँ दमकल प्रयोगको पनि एउटा कार्यविधि बनाउनुपर्छ नि, हामी बनाऊँ र पालिकाहरूले एउटा धारणा यहाँहरूले बनाएर चाहिँ त्यो अनुसार हामी अगाडि बढ्यौँ भने हाम्रा बस्तीहरू चाहिँ जोखिम हुँदैन भनेर भन्न खोजेँ मैले।